यो त्रिशुलीको पुल, त्रिशुलीमा म भने आज यहाँबाट कालिका कालिगण्डकी हाइड्रो पावरतर्फ जाँदैछु र आज म त्यहाँसम्म पुगेर त्यहाँको दृश्य देखाउने प्रयास आजको भिडियोमा गर्दैछु। नमस्कार, म हुँ राजकुमार दराई। फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म त्रिशुलीमा छु, त्रिशुलीको पुलमा, र यहाँबाट खास गरी म भने चितवनबाट तनुतर्फ लाग्दैछु र देवघाटतर्फ र हाइड्रो पावर कालिका कालिगण्डकी हाइड्रो पावरको दृश्य आजको भिडियोमा देखाउने प्रयास म गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले भने म त्रिशुलीको यो पुलमा छु, जुन चाहिँ यो त्रिशुलीको पुलले चितवन र तनु जिल्लालाई जोडेको छ। यस्तो दृश्य यहाँबाट देख्न सकिन्छ यो त्रिशुलीको पुल। यता भने त्रिशुली नदी यता बगेर आएको छ र यसरी र यो त्रिशुली पुल र सँगसँगै यतापट्टि भने यो अब यहाँबाट अगाडि यता गएको छ देवघाट, यहाँबाट सिधै त्रिशुली देवघाट पुगेको छ। र अहिले भने यो पुलले गर्दा आवत जावतको लागि निकै सहज भएको छ देवघाट र चितवन जिल्ला। यति बेला यो त्रिशुली छोड्दै अब म भने तनुतर्फ आइसकेँ। यहाँबाट सिधै म अगाडि लाग्दैछु। यो खास गरी देवघाट गाउँपालिका हो र देवघाट गाउँपालिकाको पनि देवपुरतर्फ लाग्दैछु। यता बस पनि चल्छ, तिमुरा रामपुर झिन्टार भनेछ, पुरै बस पनि चल्छ। यति बेला म देवपुर आइपुगेँ। यहाँबाट सिधै कालिका कालिगण्डकी हाइड्रो पावरतर्फ लान्छु र कसरी पुग्न सकिन्छ त्यहाँसम्म भनेर मैले खासमा यो देखाउन खोजेको हुँ। यो चाहिँ देवपुर बजार आइपुगेँ म। यहाँ सानो बजार रहेको छ। यहाँबाट यता लाग्ने हो भने चाहिँ देवघाट धाम यताबाट गइन्छ। म चाहिँ सिधै जान्छु। यो चाहिँ शालिग्राम करिडोर हो। यो शालिग्राम करिडोरको पनि महत्त्व छ। यो शालिग्राम करिडोर कालिगण्डकी करिडोर हुँदै हुँदै देवघाटबाट चाहिँ मुक्तिनाथसम्म पुर्याउने भन्ने छ। जसको लागि भने केही यहाँ अलि अगाडि चाहिँ यो सबै पिचै बनेको छ भने माथितिर अहिले ट्र्याक खोल्दैछ र त्यो ट्र्याक खोलिसकेपछि लगभग चाहिँ धेरै ठाउँमा खोलिएको भन्ने कुरा छ। यहाँबाट चाहिँ अब अगाडि देवपुर चाहिँ सकिन्छ बजार क्षेत्र र यहाँबाट अगाडि चाहिँ अब जङ्गल क्षेत्र छ। त्यहाँबाट चाहिँ साँडे बगर हो होइन, साँडे बगरको नजिकै कालिका कालिगण्डकी हाइड्रो पावर हो। अब यहाँबाट कालीगण्डकी यतापट्टि जाने हो भने कालीगण्डकी, अब म भने सिधै यता यो चाहिँ शालिग्राम करिडोर हुँदै अब म तल झर्दैछु। यहाँबाट देवघाट बजार क्षेत्र चाहिँ सकिन्छ र यहाँ एउटा अझै सडक यहाँ सानो देख्नु भएको छ हो। यो यहाँबाट चाहिँ यता जाने हो, कालीगण्डकी रिभरमा पुल छ अनि त्यहाँसम्म चाहिँ पुग्दो रहेछ यो। अब म चाहिँ सिधा अगाडि जान्छु। यो चाहिँ शालिग्राम करिडोर है, पिचै पिच, अहिलेसम्म पिचै पिच छ। यहाँबाट चाहिँ 5 किलोमिटर जति छ कि जस्तो लाग्यो कालिका कालिगण्डकी हाइड्रो पावर आउनलाई। कतै कतै भने यस्तो अफरोड पनि छ, अफरोड र यो हुँदै हुँदै जाने हो होइन। यहाँबाट चाहिँ अब सिधै थोरै अफरोड छ, खोला छ अगाडि, खोला कटेपछि चाहिँ त्यसपछि अनि आज भने टन्टलापुर, पुरै टन्टलापुर घाम। अब यो टन्टलापुर घामै घाम चाहिँ जानुपर्छ। जे भए पनि अब जानलाई आँट्यो, जानै पर्यो भने जस्तै भयो। यहाँ चाहिँ एउटा खोलामा अहिले भने हेम पाइप लगाएको रहेछ। अब यहाँ पुल चाहिँ कहिले बन्छ? अहिले चाहिँ यसरी काम चलाउ चाहिँ यो दृश्य देख्न सकिन्छ। यो कालिका कालिगण्डकी हाइड्रो पावर जाँदै गरेको अवस्था। तेरिका बाटो त अलि यस्तो छ, गडाङगुडुङ छ। र म भने देवपुरबाट केही पर आइसकेँ। यहाँ चाहिँ जङ्गल क्षेत्र छ र जङ्गल क्षेत्र पार गरेपछि साँडे बगर आइपुग्छ र साँडे बगरबाट नजिकै कालिका कालिगण्डकी हाइड्रो पावर आउँछ र म चाहिँ त्यही कालिका कालिगण्डकी हाइड्रो पावर देखाउनै भनेर आज चाहिँ म जाँदैछु। भिडियोलाई हेर्दै गर्नुहोला र यो जङ्गल पार गरे लगत्तै भने त्यो दृश्य देख्न पाइन्छ। तर अहिले भने पिछै पछि कालिका कालिगण्डकी हाइड्रो पावर जहाँ निर्माण भइरहेको छ त्यहाँसम्म र हेर्दै जाउँ अब त्यहाँसम्म। घुमाउरो जङ्गलको यो बाटो छिचल्दै अब भने म अगाडि केही बस्ती छ, बस्तीतर्फ आइपुग्नै लागेको छु। यहाँ ओह्राली उकाली रहेको छ र जे होस् पिच चाहिँ सर पिचमा चाहिँ यात्रा गर्न सकिन्छ। यति बेला म भने करिब करिब यो जङ्गल चाहिँ कटेर यहाँ यता आइपुगेँ। अब अगाडि भने साँडे बगर रहेको छ, साँडे बगर पछि भने कालिका कालिगण्डकी हाइड्रो पावर रहेको छ र अहिले भने यो पिचै पिच म जाँदैछु र त्यहाँ पुगेर त्यहाँको दृश्य म देखाउँछु। ल हेर्नु त, अब म तल झर्दैछु। यो शालिग्राम करिडोर हुँदै, यो चाहिँ शालिग्राम करिडोर र यो शालिग्राम करिडोर हुँदै अब भने साँडे बगर आइपुग्नै लागेको छु। अगाडि साँडे बगर रहेको छ, गाउँ छ।
यो देखिएको चाहिँ कालीगण्डकी रिभर हो। अगाडिपट्टि अगाडि त्यति क्लियर यहाँबाट देखिएको छैन, तर पनि यो कालीगण्डकी रिभर। र अब यो काली शालिग्राम करिडोर हुँदै अब भने म साँडे बगर आइपुगेँ। यहाँबाट अगाडि साँडे बगर हो, यो हो साँडे बगर। यति बेला म साँडे बगर आइपुगेँ, जुन चाहिँ यो शालिग्राम करिडोर हुँदै हुँदै आइपुगेँ। र यो सानो बस्ती छ, यो चाहिँ साँडे बगर, साँडे बगरको यो गाउँ बस्ती। र यहाँबाट अलि अगाडिसम्म चाहिँ पिच छ, अगाडिसम्म पिच छ। पिच सकिएपछि, पिच सकिए लगतै भने कालिका कालीगण्डकी हाइड्रो पावर पनि आइपुग्छ। र यो चाहिँ दृश्य म तपाईँलाई देखाइरहेको छु। अहिले भने घाम लागेको छ, शीतल पनि गरेको छ। अब नजिकै आइपुग्नै लागेँ म, जुन चाहिँ आजको गन्तव्य कालिका कालीगण्डकी हाइड्रो पावर। यस्तो घरहरू यहाँ देख्न सक्नुहुन्छ। यो यता चाहिँ यो कङ्क्रिट उद्योग हो, यही कालिका कालीगण्डकी हाइड्रो पावरको हुनुपर्छ। र यता अझ कामहरू पनि भइरहेको छ, यहाँ दाउरा मिलाउने काम पनि देखिरहेको छु म। अब म भने कालिका कालीगण्डकी हाइड्रो पावरको निर्माण स्थल आइपुगेँ। यहाँबाट अब म देखाउने प्रयास चाहिँ गर्छु, नजिकै छ यहाँबाट। यहाँबाट केही दृश्यहरू अब देखिन्छ। यहाँ भने तपाईँले देखिराख्नु भएको छ, यो ठ्याक्कै अहिले चाहिँ यहाँबाट पिचको भाग चाहिँ सकिएको छ। पिचको भाग सकिए लगत्तै भने यतापट्टि कालीगण्डकी कालिका कालीगण्डकी हाइड्रो पावर देख्न सकिन्छ। तर म भने तपाईँलाई यहाँबाट यति बेला भने घामै घाम, यो चाहिँ शालिग्राम करिडोर हुँदै यता आइपुगे साँडे बगर। साँडे बगरको नजिकै यहाँनिर चाहिँ काली गण्डकी नदीमा कालिका कालीगण्डकी हाइड्रो पावर जुन निर्माण भइरहेको छ, म दृश्य देखाउनेतर्फ लाग्दैछु। यति बेला म भने देवघाट स्थित कालिका कालीगण्डकी हाइड्रो पावर निर्माण भइरहेको दृश्य म तपाईँलाई यति बेला देखाइरहेको छु। यहाँनिर फाउन्डेसनको काम भइरहेको छ जुन काली गण्डकी रिभरमा, र यसको क्षमता भने 47 मेगावाटको रहेको छ र जुन चाहिँ अहिले यसरी फाउन्डेसनको काम भइरहेको छ र यहाँनिर ड्याम बनाउने काम भइरहेको छ। यो चाहिँ रन अफ the रिभरको सिस्टममा यो निर्माण भइरहेको छ जुन चाहिँ कालीगण्डकी रिभरमा यो देवघाट स्थित रहेको छ, जुन चाहिँ तनहुँ जिल्लातर्फ यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ।
र यतापट्टि भने यो शालिग्राम करिडोर, तपाईँले यति बेला यो शालिग्राम करिडोर पनि यहाँ नजिकै देख्न सक्नुहुन्छ। यहाँसम्म चाहिँ अफ रोड छ र अलि माथिसम्म पिच बनेको छ। तर अहिले भने म तपाईँलाई यो कालिका कालिगण्डकी हाइड्रो पावरको दृश्य देखाइरहेको छु। यो कालिका कालिगण्डकी हाइड्रो पावर अगाडिपट्टि कालीगण्डकी रहेको छ र त्यसै गरी यतापट्टि भने यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। अहिले फाउन्डेसनको काम भइरहेको छ, जुन चाहिँ ड्याम, मलाई लाग्छ यो ड्यामको काम निर्माण भइरहेको छ। 47 मेगावाटको यो जलविद्युत आयोजना निर्माण भइरहेको छ, जुन चाहिँ कालिका कालिगण्डकी हाइड्रो पावर हो। र यो चाहिँ रन अफ the river स्टाइलमा सिस्टममा चाहिँ बन्दैछ, जुन चाहिँ तपाईँले यति बेला यहाँ देख्न सक्नुहुन्छ। केही निर्माणहरू भइसकेको छ र अगाडिपट्टि उतापट्टि भने कालीगण्डकी रिभर तपाईँले देख्न सक्नुहुन्छ।